प्रतिवर्ष वडा नम्बर 1बाट सचिवालयले नामावली यसरी नै टिपेर अनि मण्डपमा दिनुभयो भने बोलाउन पनि सजिलो हुन्छ। यो सराहनीय कामको हार्दिक कृतज्ञता ज्ञापन गर्छु। जय बोलो श्री कृष्णचन्द्र भगवानको।
झुटो सपना, झुटै सपना, यो जिन्दगी दुई दिनको झुटै सपना, झुटो सपना, झुटो सपना, यो जिन्दगी दुई दिनको झुटो सपना, झुटो सपना, झुटो सपना, यो जिन्दगी दुई दिनको झुटो सपना, झुटो सपना, झुटो सपना, यो जिन्दगी दुई दिनको झुटो सपना, झुटो सपना, झुटो सपना, यो जिन्दगी दुई दिनको झुटो सपना, झुटो सपना, झुटो सपना, यो जिन्दगी दुई दिनको झुटो सपना, झुटो सपना, झुटो सपना, यो जिन्दगी दुई दिनको झुटो सपना। आयो कली धप्पै भली चारै दिशा घेरी, आयो कली धप्पै भली चारै दिशा घेरी, दिन कटाउन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान, आइदेऊ भगवान।
कला प्रेमी, विकास प्रेमी।
पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै सेव। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै सेव। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै सेव। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै सेव। नजानेर गल्ती गरे चौरासीमै परे, जानी जानी गल्ती
परिवार तस्बिर सहित सम्मान पत्र ग्रहण गर्न आइदिनु होला। भवानी प्रसाद कडेलज्यू सवारी हो।
बाबामा सन्तारेर नभो, जीवन जाने भो, जीवन जाने भो, मोह माया जालैमा परेर नभो, जीवन जाने भो, जीवन जाने भो, मोह माया जालैमा परेर नभो, जीवन जाने भो, जीवन जाने भो, मोह माया जालैमा परेर नभो, जीवन जाने भो,
श्री कृष्ण चन्द्र भगवानको समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, अब भने ताता महानुभावलाई बाजा गाजा सहित लिएर आउने क्रम जारी नै रहिराखेको छ। त्यस्तै भगवान परमात्माको बाल लीलाको शुभारम्भ पनि हुन लागेको छ। र सबैभन्दा पहिलो कुरा यहाँ सम्भव पनि भएको कुरा, यहाँहरूले आफ्नो बच्चालाई जीवनभरि निरोगी बनाउन चाहनुहुन्छ, बच्चालाई अस्पताल लिएर जान चाहनुहुँदैन, निरोगी बनाएर घरमै एकदमै स्वस्थ छोरछोरी राख्न चाहनुहुन्छ भने बाल्यकालमा खान सके जति दही दिनुहोस्, दही खान दिनुहोस्। बच्चालाई चकचक गर्यो भनेर गाली गर्न पर्दैन, एकछिन उफ्रिन दिनुहोस्, खेल्न दिनुहोस्। बच्चालाई खेल्न दिनुपर्छ एकछिन, तर उसले खेल्ने ठाउँमा चोटपटक नलाग्ने तरिकाले त्यो खालको ठाउँ हुनुपर्छ। बच्चालाई खेल्नबाट रोक्न हुँदैन। एकछिन चकचक गरून् बच्चाले, धुलो खेलुन् एकछिन, माटोसँग खेलुन्। माटोसँगको ठुलो सम्बन्ध छ पृथ्वीको माटोसँग। भगवान कृष्णले पनि माटो खानुभएको छ अनि माटोमा लडीबुडी खेल्नुहुन्छ। त्यसले गर्दाखेरि म भगवान कृष्ण परमात्माले माटो खेल्ने, कहिले कहिले माटो खाने, विभिन्न खालका लीलाहरू गर्दै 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 गइसके पछाडि अहिले भगवान यमलार्जुनको जीवन पनि पद्धति उद्धार गरिदिनु भयो, यमलार्जुनको वृक्षको उद्धार। अनि त्यस पछाडि भगवान परमात्माले गोकुलमा अत्यन्त उल्कापात भइराख्ने, कहिले तृणावर्त, कहिले सङ्कट अनि विभिन्न खालका दुःख आपद विपदहरू परिराखे पछाडि भगवान कृष्णका पिता नन्दबाबाले चाहिँ अब यहाँ बस्न हुँदैन, हामीहरू यहाँबाट अन्त कतै जानुपर्छ भन्ने विचार गर्नुभयो। अनि विचार गरिसके पछाडि अहिले वृन्दावनतर्फको सवारी हुन लागि बक्सो रह्यो। सारा गोपाल गोपिनीहरू, सारा गाई बच्चा गोठाला सारा सबै मिलेर अहिले वृन्दावनको सवारी भयो। भगवान प्रभु परमात्मा वृन्दावन जान लागेको बेलामा सारा सबैले भन्न लाग्नुभयो, न कृष्ण बसन हाम्रो मनैमा, होइन जाऊ कृष्ण छाडेर वृन्दावनैमा, आउन कृष्ण बसन मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, आउन कृष्ण बसन
हाम्रो हाम्रो मनैमा नजाऊ कृष्ण छोडेर
वृन्दावनैमा।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
विभिन्न खालका बाललीलाहरू गर्दै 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 जाँदा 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 कहिले माटो खाने, कहिले चकचक गर्ने, कहिले दही चोर्ने, कहिले ठेका फोर्ने, कहिले गाईको बाछा फुकाइदिने। अचम्मको लीला भगवानले के गर्नुभयो त भन्दाखेरिमा भगवानलाई दही चोर्नको लागि घरमा दही नभएर चोर्नु भएको होइन क्या। अब यहाँ बुझ्न पर्ने कुराहरू धेरै छ। पहिलो नम्बरमा भगवान कृष्णलाई 16,108 रानीहरू नचाउने कृष्ण त नक्कली हो अरे भन्छ। पहिला यो कुरा बुझ्नुहोस् कि कृष्ण भनेको भित्रको प्राण शक्तिलाई भन्छ। कृष्ण भनेको भित्रको प्राण शक्ति, गो भनेको इन्द्रिय, पी भनेको इन्द्रियले रसपान गर्ने। कृष्ण भनेको प्राण शक्तिलाई भन्छ, बाहिर अरू कोही होइन। त्यो कृष्ण प्राण शक्तिले इन्द्रियहरू कति प्रकारका छन् त नसाहरू भन्दा 16,108 प्रकारका नसाहरू छन् हाम्रो शरीरमा। देखिने नदेखिने गरेर विभिन्न प्रकारका नसाहरू छन्, तिनलाई गो भन्छ। अनि ती नसा इन्द्रियलाई गो, ती इन्द्रियले रसपान गर्छन्। हामीले खाएका भोजनबाट हामीले के के खान्छौँ त्यसबाट आफ्नो पौष्टिक तत्त्व चाहिँ रस पान गर्ने क्रमलाई त्यसलाई गोपी भन्छ। एउटा अर्को गो भनेको भक्ति, गो भनेको विद्या, गो भनेको गाई, गो भनेको ज्ञान, यी सारा चिज भक्ति रसपान गरिराख्ने सधैँ सधैँ नास्ता के अरे सधैँ त्यो भक्ति पान गरिराख्ने। यहाँ नास्ताको कुरा गरे झुकिएर नास्तै आएछ फेरि। त्यही भएर वरिपरि कस्ता व्यक्ति बसेका छन् त्यसको नि प्रभाव पर्छ क्या, त्यो शरीरमा भाइब्रेसनले हानिराखेको हुन्छ। सात्विकी व्यक्तित्व हुनुपर्छ, सात्विकी बोलाइ चलाइ बसाइ उठाइ हुनुपर्छ क्या। वरिपरि चकचक गर्ने प्यार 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 बोल्न थाल्यो भने नजिक बस्ने मान्छेको वातावरणले डिस्टर्ब गरिराखेको हुन्छ कथा वाचन गर्दा। यहाँ मञ्चमा बस्दा नि अनुशासन भएर बस्नुपर्छ। यहाँहरू सबै विज्ञ हुनुहुन्छ, त्यसले गर्दा मैले केही बोलेको छैन। कथाको मान मर्यादा हुन्छ, भागवतको एउटा मान मर्यादा हुन्छ। भागवतको कथा शुभारम्भ गरिसके पछाडि अध्याय नसकिन्जेलसम्म त्यहाँ बिच आएर अर्को बोल्न हुँदैन। चो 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 गरे गरे अनि कुत्रो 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 त्यो मुसाले पराल काटे जस्तो के के हो के के। त्यसले गर्दा इसारामा काम हुन्छ कि बुझ्नेलाई त इसारै काफी हुन्छ, मुखबाट आवाजै ननिकालिकन इसारामा धेरै काम हुन्छ। शान्त हुने, शीतलो हुने, कथामा आउने भक्तजन पनि श्रोताहरू कथा श्रवण गर्दा आनन्दसँग बस्ने, चकचक कति नगर्ने, खसखुसु खसखुसु काने खुसी नगर्ने, त्यो हुनुपर्छ अनुशासन। मञ्चमा विराजित व्यक्तित्वहरू पनि आनन्दसँग बस्ने, जति बुझिन्छ त्यति सुन्ने, सुनेको कुरालाई मनले गुन्ने, मनले गुनिसके पछाडि त्यसलाई मन मस्तिष्कमा आफ्नो जीवनमा प्रयोगमा ल्याउने, त्यसलाई कार्यान्वयनमा ल्याउने। राम्रो लाग्यो भने नराम्रो लाग्यो भने त्यसलाई फेरि विचार गर्ने, यो ठिक हो कि होइन त। त्यसले गर्दा भगवान कृष्णले बाल्यकालमा धेरै कुरा सिकाउनु भएको छ। पहिलो नम्बरमा कृष्णले गाईको दही, दुधको दही चाहिँ अनिवार्य रूपमा बच्चाहरूले खान पर्छ भनेर आफूले दही खाएर सिकाइदिनु भयो। तपाईँहरू पनि दही खानुहोस् है भनेर। कृष्णका घरमा हजारौँ लाखौँ गाईहरू थिए, दुध दहीको खोलो बग्थ्यो, उसलाई दही चोरेर खानुपर्ने आवश्यकै थिएन। क्रान्तिकारी जस्तो स्वभावको हुनुहुन्थ्यो कृष्णजी। दुष्ट राजा, दुष्ट नेता, दुष्ट सामन्तीवाद, यस्ता खालका शासक वर्गीयहरूलाई चाहिँ उहाँले हटाउनु भयो। इन्द्रले पनि एकतन्त्रीय शासन, अब घमण्डता अहमता भएको हुनाले इन्द्रको घमण्ड पनि तोडिदिनु भयो। विभिन्न खालका दुष्ट राजाहरूलाई कतिलाई वध गरिदिनु भयो, कतिको चाहिँ आफ्नो पदबाट चाहिँ च्युत गरिदिनु भयो। अनि त्यस पछाडि भगवान कृष्णले दही किन चोर्नुभयो त भन्दाखेरिमा गोठालाका निम्ति त्यहाँ कस्तो चलन थियो त त्यति बेला पनि भन्दाखेरि काम गराउने गोठालाहरूलाई, दासीहरूलाई काम गराउने, तर तिनीहरूलाई खाना भने पेटभरि पनि नदिने, दही पनि राम्रोसँग नदिने, दुध पनि नदिने। त्यो भएपछि कृष्णले के गर्नुभयो त भन्दा दही चोर मण्डली गठन गर्नुभयो। दही चोर मण्डली गठन गरिसके पछाडि पहिला सुरुमा क्रान्तिकारीको गठन भगवान कृष्णले गर्नुभएको छ। दही चोर मण्डली गठन गर्नुभयो र के गर्नुभयो भन्दा ती सारा सबै गोठालाहरूलाई जम्मा गरेर मजदुर, किसान, गरिब यिनीहरूलाई जम्मा गर्नुभयो र आफूले जाँदै दही चोर्दै ल्याउँदै तिनीहरूलाई खुवाउन थाल्नुभयो। कृष्णले आफूलाई खानलाई दही चोर्न पर्ने आवश्यक थिएन। अनि त्यस पछाडि कहिले जङ्गलका बाँदरलाई खुवाइदिनुहुन्थ्यो, ल खाओ तिमीहरू नि खाओ। अनि त्यस पछाडि चकचक गर्दाखेरिमा कता कता केटकेटीको पना, कहिले गाईको बाच्छा फुकाइदिने, कहिले गाई फुकाएर खेतीमा लगाइदिने। अनि यस्तै खालका प्रत्येक क्रियाकलापमा हाम्रो समाजलाई चाहिने आवश्यक कुराहरू छन्। काम गर्ने मजदुरले राम्रोसँग पारिश्रमिक पाउनु पर्यो। अनि गरिब, दिनदुखी, अशिक्षित, अज्ञानी, तिनीहरूलाई अज्ञानीलाई ज्ञान दिनुपर्छ, गरिबलाई रोजगारी दिनुपर्छ। त्यसै दिने होइन, तर उसलाई काम दिन पर्यो, रोजगारी दिन पर्यो, सिप दिन पर्यो। त्यसलाई ज्ञान दिए पछाडि त्यसले आफ्नो जीवन निर्वाह गर्छ। त्यसले गर्दा अहिले डिग्री पास गरे मास्टरले पनि उही किताब कापी पढ्न बाहेक अरू केही नजानेको भए पछाडि आत्मनिर्भर शिक्षा भएन। अब आत्मनिर्भर शिक्षाको लागि अबको आवश्यकता भनेको जसरी चाइनामा 5-6 कक्षा पढेको विद्यार्थीले मोबाइल बनाउँछ, कम्प्युटर बनाउँछ, विभिन्न खालका प्रविधिहरू निर्माण गर्छ, त्यसरी नै नेपालका विद्यालयहरूमा पनि 5-6 कक्षादेखि नै प्राविधिक शिक्षा सुचारू भयो भने 10-11 पढिन्जेलसम्म बच्चा आत्मनिर्भर बनिसक्छ। उसले अनि अब आउने प्रविधिका कुराहरूदेखि लिएर अब कपडा कसरी बनाउने, वनको रुखको बोक्राबाट कपडा कसरी बनाउने, अनि त्यस पछाडि खयरको के अरे बोक्राबाट कसरी, खयरको काठबाट कसरी रङ बनाउने, अनि त्यस पछाडि सजीवनबाट कसरी तेल बनाउने, यी सारा कुराहरू सम्बन्धी प्रविधि सम्बन्धी नेपालमा सम्भावित कुराहरूबाट जस्तो लेखफर्साको प्राविधिक यहाँको सम्भावित के के छ, भेटेनरीको कुराहरू पनि आएको छ, कम्प्युटर इन्जिनियरिङको कुराहरू आएको छ, यावत विषयहरूलाई लिएर अगाडि बढ्न सकियो। अनि गएर भगवान परमात्माले गोपिनीहरू कस्ता तनि भन्दाखेरिमा कृष्णकाले चकचके नकले खरम अनेक नटखट गर्ने, कहिले के के दुःख गराइदिने भएको हुनाले कृष्णलाई देख्नको लागि गोपिनीहरू लालयित हुन थाले। कृष्ण मनमोहित हुनुहुन्थ्यो। कस्तो हुन्छ त नि भन्दा कसैलाई देख्ने बित्तिकै रिस उठ्छ, कसैलाई देख्यो भने हेरिराख हुन्छ। उखान छ नि त, मन परेको के पनि हुन्छ, मन नपरेको के पनि गनाउँछ भन्ने। त्यसले गर्दा जब कृष्णप्रति सारा सबै मोहित भए, कृष्णको कामै आकर्षण गर्ने थियो, जगतलाई आकर्षण गर्नुहुन्थ्यो, लोभ्याउनुहुन्थ्यो। गोपिनीहरू बोलाए, कहिले पानी लिन पठाउने, कहिले दाउरा काट्न पठाउने, कहिले के गर्न पठाउने, यस्ता यस्ता दुःख दिइराख्ने। भगवान कृष्ण जे भन्यो त्यही काम गरिदिने। अनि दही नदिएपछि कृष्णलाई रिस उठ्ने। अनि फेरि मक्खन पनि दिँदैनन्, दही पनि दिँदैनन्, काम चाहिँ धेरै गराउँछन्। सबैका घरमा जाने, हिँड्न पनि फिरफिर फिरफिर गर्दै हिँड्नुहुन्छ, बोल्दाखेरि तोते बोली छ। अनि त्यस्तो बालखा हिँड्दै हिँड्दै जानुहुन्छ, कहिले गाईका गोठमा गएर गाई दुहुने बेला आफै गएर दुध खाइदिनुहुन्छ, कहिले बाछो फुकाइदिने, कहिले के के गरिदिने गरे पछाडि अनि कृष्णले एक दिन चाहिँ के गर्नुभयो त भन्दा कसैले मजदुरलाई, किसानहरूलाई, गोठालाहरूलाई, गरिबहरूलाई, यिनीहरूको लागि म उद्धारको लागि अब म लड्छु, यिनीहरूको हक हितको लागि म बोल्छु भनेर अनि भगवान कृष्णले चाहिँ एउटा मण्डली गठन गर्नुभयो, जुन मण्डलीको पहिलो काम भनेकै दही चोर्ने थियो। दही किन चोरियो त भन्दाखेरिमा बालबच्चाहरूलाई दही दुधबाट क्याल्सियम पर्याप्त मात्रामा मिल्छ, उसको शरीर मजबुत बन्छ। दही खान दिनुहोस्, बिहान दुध र केरा खान दिनुहोस्। अनि यसलाई पनि खाने सिस्टम छ। यही दही दुध पनि भनेको टाइममा खाइएन भने पोइजन हुन्छ, विष जस्तो हुन्छ। बिहान उठ्ने बित्तिकै दही, दिउँसो घाममा मोही, बेलुका सुत्ने बेला तातो दुध, यसरी खानुहोस्। बच्चा झिनो भयो, राम्रोसँग जिउ पुष्टिएन, तपाईँले खुवाउनु बित्तिकै खुवाउनुहुन्छ तर पनि जिउ लाग्दैन भने त्यसलाई के गरिदिने त भन्दाखेरि चट्ट एक गिलास दुधमा बिहान यहाँको चाहिँ गाउँतिरको फुस्रे केरा हुन्छ कि मालपोत अलि राम्रो केरा, पाकेको केरा र दुध च्याट्ट दुधा मुछेर खान दिनुहोस्। त्यसलाई कन्टिन्यू गरिदिनुहोस्, बच्चालाई क्याल्सियम पनि पुग्छ, भिटामिन बी कम्प्लेक्स पनि पुग्छ, सबै कुरा पुग्छ, बच्चा मजबुत बनिहाल्छ। बजारको कुरकुरे खुवाउने, चाउचाउ खुवाउने अनि रोग नलागे के लाउने त? त्यसले गर्दा बजारका जङ्क फुड सकभर नखुवाउनुहोस् बच्चालाई। आमाहरूले पनि जे भएको चटपट खाएर नबस्नुहोस्, खानै मन लागेदेखि घरै खानुहोस् बनाएर। बजारको अमिलो त्यो डुप्लिकेट अमिलो हो। त्यसले गर्दा यी सबै चिजलाई विचार गर्नुहोस्। बच्चाहरूलाई दुध दही घिउ पर्याप्त मात्रामा खुवाउनु पर्छ भन्ने कुराको सन्देश भगवान्ले दही चोरेर आफूले पनि खानुभयो, सारा बाँदर आदि गोठालाहरू सबै किसानहरूलाई खुवाउनुभयो भन्दै अब भने हरिनाम सङ्कीर्तन, तत्पश्चात राष्ट्रिय लोकनृत्य, लोकनृत्य पछाडि भगवानको मक्खन लीला यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भन्दै अहिलेलाई हरिनाम सङ्कीर्तन स्वीकार गरेपछि जय राम। कृष्ण काले चकचक गर्ने कृष्ण काले गाई फुकाउने,
चकचक गर्ने कृष्ण काले गाई फुकाउने,
1600 गोल्यानीको सारी लुकाउने।
चकचक गर्ने कृष्ण काले गाई फुकाउने, 1600 गुलेनीको साडी लुकाउने। चकचक गर्ने कृष्ण काले गाई फुकाउने, 1600 गुलेनीको साडी लुकाउने।
चकचक गर्ने कृष्ण काले गाई लुकाउने, 1600 गोलिनीको साडी लुकाउने। चकचक गर्ने कृष्ण काले गाई लुकाउने, 1600 गोलिनीको
सारी लुकाउने, हरे
1600 गोलिनीको साडी। कहाँ जाने होला हजुरहरूले दिनुभयो स्कुललाई दाना। यो बाटो कहाँ जाने होला हजुरहरूकै बँदै जाउँ मन निसमाना। यो बाटो कहाँ जाने होला सारा श्री वृन्दावनैमा। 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 हरे यो बाटो कहाँ जाने होला दान गरेर संसारमा को पो गरी भयो। यो बाटो कहाँ जाने होला बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। यो बाटो कहाँ जाने होला सारा श्री वृन्दावनैमा। यो बाटो कहाँ जाने होला सारा श्री वृन्दावनैमा। यो बाटो कहाँ जाने होला सारा श्री वृन्दावनैमा।
जय होस्। बोले श्री कृष्ण चन्द्र भगवान को
जय हो।